मलाई उहाँलाई झट्ट देख्ने बित्तिकै मन परेको होइन, अहिले धेरैचोटि देखिसकेपछि नि बल्ल मन पर्यो।
होइन, अहिले आएर होइन, म साँच्चै नै हिरो थिएँ पहिला पहिला।
त्यस्तो भएको।
मेरो बुवाको होटल यतापट्टि थियो, यिनीहरूको तल्लोपट्टि। अनि म माथि पिँढीमा बसेर होइन, त्यो हुन्छ नि ढोका छेउमा बसेर चट्ट हेरिरहन्थेँ। यो ढोकामा आएर यस्तो अडेस लाएर यसो हेरेर हुन्थ्यो होइन। अनि हिँडेर जाँदा बाटोमा त त्यहाँ सयौँ हजारौँ मान्छे हिँडेर जाने नि त, कपाल लामो लामो। अनि प्रायःले मलाई होइन राजेश हमालको भाइ भन्थ्यो कि।
उहाँको चाहिँ के मन परेर बिहे नै गर्ने भन्नेतिर सोच आयो तपाईँलाई सुरुमा चाहिँ?
इनोसेन्ट फेस, झुक्की म
जहीँ त इनोसेन्ट हुन्छ त्यस्तो
म अहिले पनि इनोसेन्ट फेस छैन मेरो, हेर्दाखेरि सोझो जस्तो
एकदम।
इनोसेन्ट फेस नै
लाग्दैन। हात काटेर रगतले चिठी पठाउँथ्यौँ।
उहाँले पठाउनु भएको थियो मलाई,
एकचोटि चाहिँ हात काटेर पठाएँ, पछि चाहिँ दुख्यो क्या। अनि हाम्रो बुवाले चाहिँ दिनदिनै खसी काट्नुहुन्थ्यो, अनि खसीको रगती अलिकति बोर्डकोमा हालेर ल्याउने, लजा हालेर ल्याइदिन्थ्यो।
ल्याउने होला।
कति त अब अफेयरका कुराहरू पनि आउँथ्यो होला, अनि कति कहिले त्यस्तो थाहा पाउनु भयो तपाईँ?
धेरैचोटि थाहा पाएँ, थाहा पाएको थिएँ।
थाहा पाएर भूत लागेको पनि थियो, डाङ डाङ फाइट पनि खेल्यो।
भुत्लाको पनि छु, भुत्लाको पनि छु, चड्कन हिर्काएको पनि छु।
खतरा छ, डन हो डन।
डन हो।
मलाई मात्र नसक्ने हो, अरूलाई त पाउँछ अरे।
हामी सबैजना डराउँछौँ मम्मीसँग, भाइ म ड्याडी सब डराइहाल्ने मम्मीसँग।
कति छ।
बिहे गरेँ ओहो अरूतिर लाग्दाखेरि त्यस्तो कहिले फिल आउँछ
लाग्छ बेला बेला त्यो आउँथ्यो। बाबाआमा छुटिनुको मतलब छोराछोरीलाई पुरा असर त छोराछोरीमा जान्छ नि त। म चाहिँ त्यो चाहन्न थिएँ क्या।
धेरै वर्ष भइसक्यो मम्मी ड्याडीको चाहिँ त्यस्तो झगडा पर्ने भन्ने हुँदैन। उहाँहरू अब फ्रेन्ड्स जस्तो पनि हुनुहुन्छ, कतिवटा कुराहरू मिल्ने, सबै गफ गर्ने। हाम्रोमा त कमेडी चलिरहेको हुन्छ, बेलुका बेलुका बसेर बैठक चलिरहेको हुन्छ हाम्रो होइन, त्यस्तो हुन्छ, रमाइलो छ।
म नबोल्नु चाहिँ भन्छु, किनभने उहाँले बोल्दाखेरि हामीलाईसम्म गाली आइरहेको हुन्छ क्या, अनि नराम्रो पनि लाग्छ, किन बोल्नुहुन्छ तपाईँ, हामीलेसम्म गाली खाइरहेको हुन्छ भनेर भन्छु।
अलिक बढी भयो यताउता?
अनि आएर इन्टरभ्यू लिँदा लिँदा एउटा मेरो काखमा आएर बस्यो यतापट्टि काखमा, अर्को यतापट्टि काखमा आएर बस्यो क्या। अब चाहिँ हुन्छ भाइरल भन्छ। ल ल हेर्नुहोस्, जयकिशन बस्नेत बदनाम भएको कारण यो भनेर मैले मोबाइल टिममा हाल्थेँ।
सानो सानोमा जान्वीजीले चाहिँ होइन, जस्तो अब बुवा मम्मी कतिको कुटाइ खानु?
मैले त खाँदिनँ, म भाइले बढी खायो।
यो सानोदेखि ज्ञानी हो।
टच पनि गरेको छैन मैले, थाहा चाहिँ थिएन यो त खालि नाची मात्र रहने हो। गीत बजाए अलि रोयो भने नि गीत बजाइदिएछ, टाउको हल्लाएर नाचिहाल्थ्यो होइन। अनि त्यो छोरो चाहिँ प्रवीण चाहिँ अलिकति जिद्दी पाराको थियो, केही रिस उठ्यो भने टाउको ठोक्नु थालिहाल्थ्यो भुइँमा, आफ्नै टाउको फुटाउने क्या। दिनेश राउतहरू हामी सबै, दिनेश राउत भने पुजार सारीको डाइरेक्टर, हामी सबै त्यहाँ थियौँ। अनि यो को भनेर सोधेँ क्या, सानो होइन मेरो छोरी भने होइन, त्यहाँ मेरो झगडा परिरहेको छ, झुटो बोल्छस् भनेर।
उसको ट्यालेन्ट हुँदा हुँदै पनि राम्रो ब्यानर राम्रो ऊ नपाएर चाहिँ अलिकति पछाडि परेको छ जाह्नवी चाहिँ। मुसाको बच्चा मुसा भने जस्तो होइन, कलाकारको बच्चा स्योर कलाकारै हुन्छ।
उनीहरू पनि अलिक ठुलो दियो हुन्थ्यो नि मुसा भन्नुलाई, बाघको बच्चा बाघ भन्नु।
ओके दर्शकबिन, स्वागत छ तपाईँहरूलाई सम्पूर्ण मिडियामा। आज हामी छौँ भन्ने डकु ड्रामाको गीत रिलिज कार्यक्रममा छौँ र गीत त रिलिज भइसकेको छ, हेरिसक्यौँ हामीले। र आज तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ नायक जयकिशन बस्नेत, नायिका र जयकिशन बस्नेतको छोरी पनि हुनुहुन्छ उहाँ जान्वी बस्नेत, र यता जयकिशन बस्नेतको श्रीमती जान्वी बस्नेतको आमा पनि हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
Thank you so much, thank you for having us here.
धन्यवाद सबलाई, नमस्ते।
Okay ल जयकिशन दाइबाट जाउँ। हामी छौँ अब तपाईँको छोरी नै भयो होइन, सलिना भन्ने छोरी नै भयो, दाइको छोरी नै। आज देख्नुभयो पहिलोपटक सलिनाजीको यो डकु ड्रामा डेब्यू भनौँ अझ होइन, यो हेर्दाखेरि कस्तो लाग्यो आज एउटा बुबाको हिसाबले, अङ्कलको हिसाबले?
एकदमै राम्रो लाग्यो। सलिनालाई बाल कलाकारको रूपमा त पहिला पनि तिन चारवटा फिल्ममा हेरेको हो होइन, तर ऊ ठुलो भएपछि हामी छौँमा देख्दाखेरि होइन एकदमै दामी लाग्यो मलाई चाहिँ। गीत पनि एकदमै राम्रो थियो। हाम्रो पारसमणि सङ्गीतकार शम्भुजित बास्कोटा सरले बनाउनु भएको रहेछ गीत होइन। र आर्यन पौडेल र सलिना बस्नेतको जुन काम छ, जुन जोडी छ, मलाई चाहिँ एकदमै दामी लाग्यो। जबकि यो डकु ड्रामा हो तर होइन कुनै पनि फिल्मको भन्दा कम लागेन क्या मलाई गीत सङ्गीत पनि र दुवैजनाको अभिनय पनि सबै चिज एकदम गीतै पुरै राम्रो छ। र यो गीत जति राम्रो छ त्योभन्दा धेरै गुणा माथि होइन हामी छौँको कन्सेप्ट नै छ फेरि। किनभने हामी छौँ एउटा कुनै एउटा साधारण डकु ड्रामा होइन, यो एउटा होइन हाम्रो नेपालको सातवटा प्रदेशको सातजना दुखी पीडितहरूलाई हरेक प्रदेशको एकजना दुखी पीडितको एउटा सत्य घटनामा आधारित कथालाई यसमा भिजुअलको रूपमा देखाइएको छ भने होइन उहाँहरूलाई सहयोग पनि गरिएको छ। त्यो हिसाबले नै यो त म डकु ड्रामा मात्र भन्दिनँ, यसलाई म एउटा ठुलो समाजसेवा पनि भन्छु।
ओके एकदमै। जस्तो जान्वीजीको अब सलिनाजी चाहिँ दिदी कि बहिनी?
बहिनी,
बहिनी गर्नुभयो होइन, कस्तो लाग्यो आफ्नो बहिनीलाई पहिलोपटक यसरी डेब्यू गर्दै हुनुहुन्छ होइन, पर्दामा हेर्दा कस्तो लाग्यो?
मलाई त एकदमै खुसी लाग्यो उसको अब एज अ अब ग्रोन अप भइसकेपछिको होइन, उसको फर्स्ट स्टेप हो सिल्भर स्क्रिनतिरको। अनि आर्यन र सलिनाको जोडी एकदमै राम्रो लाग्यो, केमिस्ट्री पनि एकदम राम्रो, अनि कति राम्री पनि देखिएको छ, मलाई त एकदम खुसी लाग्यो।
ओके म्यामलाई चाहिँ कस्तो लाग्यो अब तपाईँको ऊ पनि छोरी नै हुनुभयो होइन, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मलाई खुसी लाग्यो किनभने उनीहरू चाहिँ पहिल्यै टिकटकमा नै एकदम फेमस जोडी हो नि त, के अरे आर्यन र सलिना है, दुवैजना एकदम फेमस जोडी हो, उनीहरूको टिकटक नै एकदम फेमस छ नि त। अनि अहिले त्यो गीत हेर्दा पनि एकदम राम्रो के मिलेको जोडी जस्तो लाग्यो मलाई चाहिँ, एकदम राम्रो लाग्यो। क्युट देखिएको छ सलिनालाई पनि, अल्की अनि क्युट पुक्क पुक्क राम्रो लाग्यो।
तपाईँलाई पहिलोपटक जस्तो जान्वीजीको डेब्यू हेर्दाखेरि कस्तो फिल भएको थियो र आज सलिनाजीको हेर्दा चाहिँ कस्तो फिल? दुईजनाको छोरी नै भयो।
दुइटै छोरी हो मेरो, अब त्यस्तो हेर्ने दृष्टिकोण त फरक हुँदैन, दुइटैलाई छोरी नै जस्तो सोचेर हेर्छु, त्यस्तो चेन्ज छैन, दुइटा एउटै फिल हुन्छ मलाई।
जान्वीजीको पहिलोपटक हेर्दा चाहिँ कस्तो भएको थियो त्यति बेला सम्झिनु न एकचोटि।
धेरै रोएको थियौँ, उसको सिन पनि त्यस्तै थियो, अनि फेरि मलाई चाहिँ आफ्नै छोरीलाई गरेको जस्तो फिल भइरहेको थियो, त्यो भएर उसको पहिलो फिल्ममा चाहिँ म धेरै रोएको थिएँ, सुब्बा साहेब फिल्ममा चाहिँ, अनि धेरै रोएको थिएँ त्यसमा चाहिँ।
जस्तो अब यसमा अघि जय दाईले भन्नुभयो कि शाहरुख र काजलको जस्तो जोडी भनेर पहिलो डेब्युमै भनिदिनु भयो तपाईँले होइन। यो बारेमा नि अघि हामीले दुईजनालाई सोधेका थियौँ, यो चाहिँ सुरुमा यति यस्तो भन्न नमिल्ला भन्नुभएको थियो होइन, के भन्नुहुन्छ?
मैले शाहरुख खान र काजोल बलिउडमा अलिकति जोडी एकदम राम्रो मानिन्छ नि त। मैले हाम्रो महानायक राजेश हमाल दाईको पनि नाम ल्याएको थिएँ, राजेश हमाल दाई र करिश्मा मानन्धर दिदी नि भनेको थिएँ।
राजेश
उहाँहरूको जोडी पनि नेपाली फिल्ममा एकदम राम्रो मानिन्छ। र मलाई यो गीत हेर्दा आर्यन र सलिनाको पनि एकदम राम्रो लाग्यो क्या। त्यो गीतमा गीत पनि गीत सङ्गीत पनि मिले, लोकेसन, उनीहरूको ड्रेसअप सबै अभिनय होइन एकदमै मिलेको देखेर मैले भने राम्रो थियो।
राम्रो थियो होइन। ओके, अब यो त यो सिरिजको कुरा भयो, तपाईँहरूको फ्यामिली कुरा गरौँ थोरै होइन। आज पहिलोपटक हामीले यसरी समेट्न पाएको छौँ तिनैजनालाई। अब जान्वीजीबाटै जाउँ होइन, जस्तो बुबा आमा तपाईँलाई चाहिँ अब कसरी हेर्नुहुन्छ बुबा आमाको जोडीलाई होइन? अब जयकिशन दाई त अब हिरो पनि हुनुभयो, तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ?
मम ड्याड जसरी हेर्छु हेर्न त होइन, अब मोर देन मम ड्याड अब उहाँहरू चाहिँ साथी जस्तो पनि हुनुहुन्छ मेरो। अब त्यही हो, त्यसरी नै एकदमै धेरै, एकदम सबै
कतिको क्लोज हुनुहुन्छ दुईजना?
बेला म कहीँ घुम्न जाँदाखेरि होइन यसले मलाई ड्याड भनेर बोलाउँदा कसैले पनि पत्याउँदैन।
कुरा।
अहिले हामी यहाँ माथि हलमा आउँदा पनि होइन तलबाट त यहाँ पाँच तल त हिँडेर आउनु पऱ्यो। आज मैले मास्क ल्याउन पनि बिर्सेछु, म यतिकै आएको थिएन, यसले खै ड्याड माथि होइन के भन्दै थियो, अनि सबै तपाईँको छोरी भनेर भन्दै थियो क्या।
ए
भने मतलब हामी साथी जस्तै छौँ।
अन्त जयकिशन दा
सेम गोज टु मम पनि होइन, मम पनि त्यस्तै यङ हुनुहुन्छ दुईजनै, mom dad. So I am very blessed कि गुड जिन्स दुईजनाकै छ नि त, त्यही भएर ब्लेस्ड।
तपाईँलाई अब माया त बुवा आमा दुवैजनाले पक्कै नै गरिहाल्नुहुन्छ, अथवा बढी चाहिँ कसले बढी माया गर्नुहुन्छ?
खालि गर्नुहुन्छ मम्मीले आन्सर दिनु न, मम्मीले बढी माया गर्नुहुन्छ कि ड्याडीले बढी माया गर्नुहुन्छ मलाई?
मैले त्यो तैँले हो न, तैँले फिल गर्ने कुरा हो नि त्यो त होइन।
होइन,
मलाई दुइटैले माया गर्नुहुन्छ। अब दुईजनाको माया अलि अब अर्कै हुन्छ, अब मम्मीको माया छुट्टै हुन्छ होइन, she takes care of me होइन, खानाहरू बनाएर खुवाउनुहुन्छ, केयर गर्नुहुन्छ, अब कतै जानु पऱ्यो भने मम्मीले लगिदिनुहुन्छ, भ्लगहरू गर्दा पनि साथी हुनुहुन्छ। अब ड्याडको अब अर्कै केयरिङ नेचर हुन्छ होइन, अब केही करियर एडभाइसहरू चाहियो भनेदेखि, फाइनेन्सियल हेल्प चाहियो भनेदेखि त्यो पार्टमा ड्याड हुनुहुन्छ। सो दुइटैको एकदमै धेरै माया छ।
उसो दुईजनाको आज हामीले पहिलोपल्ट भेटेको भएर दुईजनाको अलिकति लभ स्टोरी सुनौँ न, सुरुवातमा कसरी भएको थियो, कसरी भेट्नु भएको थियो? म म्यामबाट जान्न चाहेँ।
हाम्रो
लभ स्टोरी त हाम्रो खासै केही छैन, बच्चा बेला हो, म पनि कति 15 वर्षको थिएँ, एकदम टिनेजर उमेरको हो, त्यस्तो त्यो दिमाग लाएर गरेको लभ सब केही होइन हाम्रो चाहिँ, त्यस्तै हो, लभ म्यारेजै हो।
मतलब लभ म्यारेज हो तपाईँहरूको?
लभ म्यारेज पनि लक म्यारेज पनि भन्छु होइन, लगमा जे हुन्छ त्यही हुने हो होइन। यसले केही पनि छैन भने तर केही विशेष छ। पहिला पहिला के हुन्थ्यो भने त्यो हिरो हिरोइनको पोस्टकार्ड हुन्छ नि, त्यो 1 रुपियाँको किन्न पाइन्थ्यो, अनि पछाडि ट्रकमा लेखेर सायरी चोरेर हाल्ने हो। अनि होइन जब तक लड्की कुमारी ना तुम्हारी ना हमारी, यस्तो यस्तो टाइपको सायरी होइन। अनि खै गाडी हे टाटाका यसको के मत करना के के हिन्दी सायरीहरू लेख्थ्यो नि ट्रकहरूमा, अनि त्यही ट्रकको सायरीहरू चोर्ने पठाउने त्यही हो।
पहिलोपटक भेट कसरी भएको थियो तपाईँहरूको? अलिकति
हाम्रो घर सँगसँगै पसल होटल सँगसँगै थियो, मेरो बुवाको होटल यतापट्टि थियो, यिनीहरूको तल्लोपट्टि। अनि म माथि पिँढीमा बसेर होइन त्यो हुन्छ नि ढोका छेउमा बसेर चट्ट हेरिरहन्थेँ, यो ढोकामा आएर यस्तो अडेस लाएर यसो हेरेर हुन्थ्यो होइन, त्यो हेराएर भइरहन्थ्यो।
तपाईँलाई चाहिँ सुरुमा जस्तो अब जयकिशन दाई सरलाई देख्दाखेरि चाहिँ कसरी मन पर्यो, के चाहिँ मन पर्यो उहाँको चाहिँ?
होइन, मलाई उहाँलाई झट्ट देख्ने बित्तिकै मन परेको होइन, अहिले धेरैचोटि देखिसकेपछि नि बल्ल मन पऱ्यो,
होइन अहिले आएर भेट्यो होइन, म साँच्चै नै हिरो थिएँ पहिला पहिला, त्यो 16-17 टिनेजको उमेरमा होइन कपाल लामो लामो पाल्थेँ।
त्यस्तो भएको।
अनि बाहिर जहाँ जाँदा पनि होइन प्रायः जस्तै पहिला पहिला मनोकामनामा केबल कार हुँदैन थियो नि त, हिँडेर जानु पर्थ्यो।
अनि हिँडेर जाँदा बाटोमा त त्यहाँ सयौँ हजारौँ मान्छे हिँडेर जाने नि त, कपाल लामो लामो। अनि प्रायःले मलाई होइन राजेश हमालको भाइ भन्थ्यो कि, अनि फेस गर्ने त्यस्तो आउँथ्यो कि मेरो पहिला। अनि कतिले रमेश उप्रेती भन्थ्यो फेरि। अनि त्यो हिसाबले मलाई यत्तिकै नै फोटो खिच्न आउँथ्यो कि पहिला पहिला। अनि सायद उनीहरूलाई पनि त्यो लागेर ओ यो को केटा रहेछ हिरो हिरो टाइपको भन्ने पऱ्यो होला होइन। अनि त्यो देखादेखि हुन्थ्यो। अनि यो श्री प्रभात माविमा पढ्थ्यो होइन। अनि माथिल्लो सेकेन्ड तलामा यिनीहरूको क्लास हुन्थ्यो। अनि त्यसको ठ्याक्कै अपोजिट एउटा कपाल काट्ने हजामको पसल थियो क्या, त्यो के ठाकुर, मैले ठ्याक्कै नाम बिर्सिएँ होइन। अनि म त्यही के अरे सैलुनमा बसेर यसो हेरिरहन्थेँ, कुन बेला त्यो झ्यालमा आउला भनेर। अनि त्यो यो झ्यालमा आउँथ्यो। अनि त्यो झ्यालमा फेरि रेलिङ हुन्थ्यो, रेलिङ भयो भने म चिनिहाल्थेँ त्यही हो भनेर, यही हो भनेर क्या। अनि ऊ त्यहाँबाट हेर्ने, म त्यहाँ तलबाट हेर्ने होइन, दिनभरि दिनभरि मैले नायिका हुन्थ्यो क्या, दिनभरि नायिका बसेर हेर्ने। अनि जब स्कुल छुट्छ, छुटेपछि फेरि आफ्नै घरमा आएर अनि तल्लोमा हेरेर नि, त्यही हो हाम्रो लभ चाहिँ।
तपाईँलाई जस्तो उहाँको चाहिँ के मन परेर बिहे नै गर्ने भन्नेतिर सोच आयो तपाईँलाई सुरुमा चाहिँ?
इनोसेन्ट फेस झुक्की म
जहीँ त इनोसेन्ट हुन्छ त्यस्तो
म अहिले पनि इनोसेन्ट फेस छैन मेरो, हेर्दाखेरि सोझो जस्तो
एकदम।
इनोसेन्ट फेसले नै म त्यो उहाँको हेर्दा जो पनि जसले पनि हेर्दा झट्ट इनोसेन्ट छ नि त फेस, त्यसमै चाहिँ अलिकति फिदा भयो।
लाग्दैन, छन् चाहिँ छैन।
जानकीजीलाई चाहिँ जस्तो बुबा मम्मीले चाहिँ लभ स्टोरी सुनाउनु भएको छ कि छैन उहाँहरूको चाहिँ?
मैले त एकदम धेरै सुनिसकेँ, मैले त 100 चोटि जति सुनिसकेँ होला, घरमा नि कुरा हुन्छ, मिडियामा नि कुरा हुन्छ, यत्तिकै नि कुरा हुन्छ, मैले धेरै सुनिसकेँ।
हात काटेर रगतले चिठी पठाउँथ्यौँ।
उहाँले पठाउनु भएको थियो मलाई,
ओके, अनि
एकचोटि चाहिँ हात काटेर पठाएँ, पछि चाहिँ दुख्यो क्या। अनि हाम्रो बुवाले चाहिँ दिनदिनै खसी काट्नुहुन्थ्यो, अनि खसीको रगती अलिकति बोर्डकोमा हालेर ल्याउने, लजा हालेर ल्याइदिन्थ्यो।
ल्याउने होला,
फिल्ममा यस्तो हामीले अलिक बढी देख्थ्यौँ होइन, तपाईँले त्यही नै लागू गर्नुभयो त्यसमा?
होइन त्यो बेला त अब त्यो फिल्म सिमको त्यति उ थिएन, फिल्ममा पनि त्यस्तो आउँदैन थियो, म आफ्नै दिमाग लाग्यो, अलिकति खुरापाती छु नि मान्छे। अनि पहिलोचोटि चाहिँ हात काटेर पठाइदिइहालेँ, अनि वाह भन्ने आइहाल्यो।
नाम पनि ल्याउनु भएको थियो,
ए हो, अहिले
अहिले पनि छ।
हल्का नाम छ
अनि पछि चाहिँ मैले ए कहाँ दुःख गरिरहन्छ भनेर बुवाले खसी काट्नु त अलिकति बोर्डकोमा रगत ल्याउँथेँ। अनि त्यो प्वाख हुन्छ नि त, कुखुराको प्वाख, प्वाखले ट्याक्क लेख्ने।
ओके, जस्तो अहिले अब यत्रो समय भइसकेपछि आज तपाईँलाई चाहिँ अब पक्कै पनि त्यो त अब रिग्रेट त हुने कुरो भएन होइन, तर पनि आज मैले चाहिँ सही मान्छे बिहे गरेँ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
हाम्रो लभ चाहिँ त्यस्तो।
लाग्छ। मैले गलत गरेँ जस्तो फिल चाहिँ मलाई हुँदैन।
नलागे नि के गर्नु गरिसक्यो।
जस्तो उहाँको छ नि, उहाँ अब मिडियामा आएर बोल्नुहुन्छ, हरेक कुराहरूमा बोलिरहनुहुन्छ होइन, अब कति त कन्ट्रोभर्सी भइ पनि रहेको हुन्छ, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
म कन्ट्रोभर्सीलाई नै भने त्यही नै भनेर लिन्छु म त्यसलाई, किनभने उहाँले धेरै जस्तो चाहिँ त्यो रियालिटी भन्दा नि कन्ट्रोभर्सीको लागि चाहिँ बोलिरहनुहुन्छ क्या, त्यो कुरा चाहिँ मैले बुझेको छु। त्यो भएर त्यसलाई म धेरै सिरियसली लिँदिनँ।
तपाईँले कहिले सजेसन दिनुभएको छैन हो यो अलिक बढी भयो त?
म नबोल्नु चाहिँ भन्छु, किनभने उहाँले बोल्दाखेरि हामीलाईसम्म गाली आइरहेको हुन्छ क्या। अब जस्तो मेरो पनि टिकटक यस्तो युट्युब च्यानलहरू छ नि त, त्यहाँसम्म गाली गर्न आइदिनुहुन्छ कहिलेकाहीँ, अनि नराम्रो पनि लाग्छ, किन बोल्नुहुन्छ तपाईँ, हामीलेसम्म गाली खाइरहेको हुन्छ भनेर भन्छु। अब बोल्यो भने त हुन्छ नि, नबोल्यो भने त कसरी थाहा हुन्छ भन्ने भन्नुहुन्छ होइन। अब हुन पनि हो जस्तो लाग्छ। अनि फेरि सबै कन्ट्रोभर्सीको लागि त्यति धेरै सोच्नु पनि जरुरी छैन जस्तो लाग्छ मलाई चाहिँ, अनि त्यति धेरै सोच्दिनँ।
ओके, जानकीजीलाई चाहिँ के लाग्छ आफ्नो बुबाहरूले जतिलाई मिडियामा आएर अब मोबाइल टिभीबाटै लाइभ पनि जानुहुन्छ दाइ कति होइन, यसरी हरेक कुराहरूमा बोल्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ?
I think आफ्नो ओपिनियन राख्न पाउनुपर्छ, नियम कानुन केही तोड्नु भएको होइन। अब ड्याडी अब पब्लिक फिगर हुनुहुन्छ होइन, अब मिडिया पर्सनालिटी पनि हुनुहुन्छ, अब दर्शकहरूलाई उहाँको ओपिनियनहरू बुझ्न इन्ट्रेस्ट हुन्छ। कति ठाउँमा ड्याडीले अब राम्रो कुराहरू पनि कति गर्नुभएको छ, अनाथ आश्रमदेखि लिएर वृद्धाश्रमहरूमा पनि कति हेल्पहरू गर्नुभएको छ। सो मलाई त खुसी लाग्छ अनि I think राख्नुपर्छ ओपिनियन। अब अहिले त दर्शक पनि अब किन हुन्छ क्या, केही नयाँ कन्ट्रोभर्सी आयो भने what has Jai Kishan has to say भन्ने खालको पनि हुन्छ नि त, त्यो भएर मलाई त रमाइलो लाग्छ।
अनि अर्को कुरो दर्शकहरूले नि बुझिसक्यो कि होइन, जयकिशन बस्नेतलाई त्यो कमेन्ट गर्ने को को हो भनेर क्या। जसले अन्याय अत्याचार गरे हुन्छ त्यसको विरुद्धमा म गएको हुन्छु। अनि अन्याय अत्याचार गर्नेहरूको त मान्छे अलिक ठुलो हुन्छ नि त, उनीहरूसँग पैसा पनि हुन्छ, पावर पनि हुन्छ। अनि उनीहरूले त्यो आफ्नो साइबर सेना लगाएर मलाई त्यो ह्यारेसमेन्ट गर्न खोजिरहेको हुन्छ। त्यो कुरा मैले त बुझिरहेको छु, यिनीहरूले पनि बुझिरहेको छ क्या।
जस्तो जय दाइले चाहिँ के भने अन्तर्वार्ताहरूमा पनि कति युवतीहरूको बारेमा बोलिदिनुहुन्छ होइन, कति अफेयरका कुराहरू पनि आउँछ, तपाईँलाई चाहिँ त्यति बेला चाहिँ कस्तो लाग्छ अब आफ्नो श्रीमानको त्यस्तो धेरै कुरा सुन्दा?
अफेयरको कुरा गर्दाखेरि त जसलाई पनि नराम्रो लाग्छ, मलाई पनि नराम्रो लाग्छ। तर कुनै कुनै कुराहरूमा चाहिँ जस्तै सपोर्ट लिने, अब पल्साको कुरा भयो अनि अनमोल केसीको, त्यसमा चाहिँ आफूलाई पनि वाह मेरो बुढोले आज त खतरा इन्टरभ्यू लिएर आएर रहेछ भन्ने जस्तो लाग्छ। त्यो राम्रो पक्ष पनि छ। कहिलेकाहीँ चाहिँ उहाँको इन्टरभ्यूहरू चाहिँ आफूलाई पनि खुसी लाग्छ।
सन्दीप लामिछाने
त्यो बोल्नै पर्ने कुराहरूमा बोलेको चाहिँ सही नै लाग्छ, तर कुनै कुनै कुरामा चाहिँ फेरि वाहियात पनि लाग्छ, के बोले होला अरे भन्ने पनि लाग्छ।
त्यो बारेमा चाहिँ मैले तिमीले सोध्न खोजेको कुरो मैले बुझिसकेँ केटीहरूको मामलामा होइन। मैले एउटा मोबाइल टिभीमा भिडियो हालेको छु लगभग 2-3 महिना अगाडि होइन। यहाँ कहीँ हो खै पाण्डे खै पाण्डेहरू सबै थियो होइन। हाम्रो आशिष आएको छैन होइन, आशिष पासाङहरू छैन, क्यामेरा मात्र पठाएर रहेछ। त्यहाँ मैले एउटा मोबाइल टिभीमा भिडियो बनाएर हालेको छु कि कति केटीहरू कस्तो हुन्छ नि, जयकिशन बस्नेतको अफिस यहाँ छ भनेर थाहा पाइसकेको हुन्छ। अनि आएर होइन मसँग इन्टरभ्यू दिन आउँछन् क्या। अनि म सोध्छु क्या तिमीहरू के गरेको र इन्टरभ्यू दिन भनेर भन्छु क्या म। न उनीहरू कलाकार, न मोडल, न राजनीतिज्ञ, केही पनि होइन क्या। फेरि पाण्डे म सही भन्दैछु। अनि होइन तपाईँसँग आयो नि भाइरल भइन्छ भन्छ क्या अब। अनि अस्ति मैले एउटा त्यो भिडियो खिचेर मैले राम्रो गरेको छु क्या। दुईजना केटी आयो, एउटा केटी चाहिँ बिचमा जोइन गर्यो। अनि आएर इन्टरभ्यू लिँदा लिँदा एउटा मेरो काखमा आएर बस्यो यतापट्टि काखमा, अर्को यतापट्टि काखमा आएर बस्यो क्या। अब चाहिँ हुन्छ भाइरल भन्छ। ल ल हेर्नुहोस् जयकिशन बस्नेत बदनाम भएको कारण यो भनेर मैले मोबाइल टिममा हाल्थेँ, तर उल्टो मैले गाली खाइरहेको छु। ठिक भयो तँलाई भन्छ अब
कसले बनाएको दाइ तपाईँलाई बदनाम?
भाइरल हुन चाहने मान्छेहरू।
तिनीहरूको नाम लिइदिनुहोस् न भोलिदेखि तपाईँ।
मैले उनीहरूको नाम बिर्सेँ, पाण्डेलाई नाम थाहा छ?
पाण्डेको पनि दाइ, पाण्डेको पनि फुल नाम भनिदिनु न।
कृष्ण पाण्डे। मेरो मोबाइल टिभीमा छ, त्यो भिडियो गरेर हेर्नु होला। तर के हुन्छ नि उनीहरू हो अब मान्छेलाई भाइरल कसरी हुने भन्ने हुन्छ नि त। जस्तै म पहिला पहिला टिकटक लाइभ आउँदाखेरि होइन उनीहरूसँग लाइभमा बस्नको लागि होइन मलाई उल्टो पैसा दिन्थ्यो क्या। त्यो गिफ्ट आउने त छँदैछ होइन, दाइ तपाईँ हामीसँग होइन 2 घन्टा बसिदिनुहोस्, बरु तपाईँलाई कति पैसा चाहिन्छ अथवा हामीलाई अब गिफ्ट पनि म तपाईँलाई दिन्छु भन्थ्यो क्या। तर म त्यो लिनु त लिन्न थिएँ। तर म टिकटकमा नि प्रायः जसो मसँग गेम खेल्न आउने जहिले पनि केटी नै हुन्थ्यो, केटाहरू किन आउँदैन थियो म आफूलाई थाहा छैन। अनि अब इन्टरभ्यूमा नि म भाइरल हुनु पऱ्यो भन्दा जयकिशनलाई आउँछ।
तर तपाईँले त कतिचोटि मेरो जस्तो अब जान्वी मेरो छोरी हो, उसको साथीहरूलाई मैले फ्लर्ट गर्छु त्यस्तो अफेयर त्यस्तो बोल्नुभएको
अँ छैन छैन, मैले कहिले पनि बनाएन।
त्यो बापती कुरा भयो।
जस्तै उसको साथी हो भने होइन म उही सर नै हेरिदिन्छु। जस्तै होइन होला ऊ
छ, श्रीमतीको अगाडि त यस्तो बोल्नुभएको त होइन,
होइन होइन मैले पहिला पनि त्यही भनेको छु। जस्तै बरु ऊभन्दा कान्छी चाहिँ कुनै कुनै गर्लफ्रेन्ड हुन आयो होला होइन, त्यो आफ्नो ठाउँमा छ।
होइन होइन, त्यस्तो
तर उसको
मेरो साथीहरू चाहिँ होइन,
साथी भने होइन कि तपाईँको साथी लेभलको यही एजको भन्नु।
एजको हुनसक्छ होइन, त्यो चाहिँ अब I'm not sure. कतिवटा कुरा चाहिँ ड्याडीले अब यत्तिकै इन्टरटेनमेन्ट पर्पजको लागि, मिडियाहरूलाई फिड गर्नको लागि, नेगेटिभिटी चाँडै बिक्छ नि त, त्यसको लागि पनि गर्नुभएको हुन्छ इन्टरटेनमेन्टको पर्पजको लागि पनि। तर मेरो फ्रेन्ड्सहरू चाहिँ कोही पनि होइन।
यसो साथीहरू जस्तै घरमा नै आयो भने होइन मेरो हाइहालो नै हुँदैन, म हेर्दै हेर्दिनँ क्या।
ओके, म्यामलाई सोधौँ न, जस्तो अब विवाहपछि पनि उहाँ त अब हिरो सेलिब्रेटी, उहाँ त कति हिट फिल्म दिनुभएको छ होइन, कति त अब अफेयरका कुराहरू पनि आउँथ्यो होला, अनि कति कहिले त्यस्तो थाहा पाउनुभयो तपाईँ?
धेरैचोटि थाहा पाएँ, थाहा पाएको थिएँ। अब त्यो ढाँटेर हुँदैन होइन, अब जे हो त्यही हो, थाहा पाएको थिएँ।
थाहा पाएर भूत लागेको पनि थियो, डाङ फाइट पनि खेलेको।
भूत लगाएको पनि छु, भूत लगाएको पनि छु, चड्कन हिर्काएको पनि छु
त्यति बेला चाहिँ होइन अब जस्तो अब किन बिहे गरेँ ओहो अरूतिर लाग्दा त्यस्तो कहिले फिल आउँथ्यो?
लाग्छ। बेला बेला त्यो आउँथ्यो, तर कस्तो भने अब बच्चाहरू पनि छ नि त, म अब दुईजनाको मात्र कुरा आएन नि त, बच्चाहरूको पनि त कुरा आउँछ नि त। आफू दुईजनाको मात्र कुरा सोचेर फेरि डिसिजन लिने छोड्ने ओड्ने भन्ने कुरा चाहिँ मलाई वाहियात लाग्छ। किनभने बाबुआमा छुट्टिनुको मतलब छोराछोरीलाई पुरा असर त छोराछोरीमा जान्छ नि त। म चाहिँ त्यो चाहन्न थिएँ क्या। म के चाहन्थेँ भने मेरो छोराछोरी दुवैलाई चाहिँ बाबुआमा दुइटैको माया पाओस् भन्छ, त्यो अहिले पाइरहेको छ, त्यसैमा म खुसी छु।
एउटा हिरो एउटा सेलिब्रेटीको श्रीमती हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ क्या, अरू अब नर्मल भन्दा नि सेलिब्रेटी भनेको छुट्टै हुन्छ होइन।
सेलिब्रेटी भइसकेपछि मलाई चाहिँ कस्तो लाग्छ भने चिनिसकेपछि चाहिँ अलिकति हेर्दाखेरि तलदेखि माथिसम्म हेरिदिनुहुन्छ क्या, त्यो कुराले चाहिँ अलिकति अड लाग्छ, नत्र भने त अरू त सबै ठिक छ, राम्रो छ।
ए फाइदा पनि छ नि त। जस्तै यसको टिकटकमा फलोवर कति धेरै छ, फेसबुकमा छ,
फलोवर्स छ, अनि कुनै कुनै ठाउँमा अब गएर सपिङ गर्नु गयो भने पनि फ्रीमा पाइन्छ क्या कति चिजहरू त।
यसले हाले फेसबुकमा ए फ्रीमा पाइन्छ अरे। यसले कतिवटा फोटो देखाएको थियो क्या, मेरो पनि आउँदैन क्या। अस्ति एउटा 2-3वटा फोटो देखाएको थियो होइन, 50,000 60,000 लाइक क्या यसको फेसबुकमा।
हो त्यो चाहिँ हो।
त्यो पेजमा होइन, पेजमा त बुस्ट गर्न मिल्छ, फेसबुकमा नर्मल नै त्यति आउँछ भनेको।
जस्तो अब जान्वीजी होइन, उहाँ पनि अब अहिले नायिका भइसक्नुभयो, धेरै फिल्म खेलिसक्नु भएको छ, अब छोरी पनि यही फिल्डमा लागिदिए हुन्थ्यो भन्ने तपाईँलाई कहिले वा नलागिदिए हुन्थ्यो भन्ने कहिले फिल आयो त्यस्तो?
होइन आएन, किनभने जानुईमा पहिल्यैदेखि त्यो गुण थियो क्या, ऊ सानैदेखि नाच्ने, अनि स्कुलहरूमा पनि ऊ आफू नाच्नुभन्दा पनि अरूलाई धेरै सिकाइरहेको हुन्थ्यो क्या त्यहाँ। अनि उसमा अलरेडी त्यो गुण थियो। अब त्यसलाई हामीले नगर भन्यो भने त त्यो त जबरजस्ती हुन्छ नि त। अब उसलाई जे मन लाग्छ गर भन्दाखेरि ऊ अब लाइन नै रोज्यो कि उसले।
तपाईँले त जस्तो अब भनौँ न यो फिल्म लाइनको त सबै देख्नुभएको छ नि त होइन, अब मतलब सानैमा बिहेको भनिसक्नुभयो, सानैदेखि देख्नुभएको छ, कस्तो लाग्छ कि तपाईँलाई यो फिल्म लाइन चाहिँ या त बाहिर बसेर हेर्दाखेरि चाहिँ?
हजुर, गर्व लाग्छ मलाई चाहिँ, किनभने नाम पैसा भनेर जसले पनि कमाउँछ होइन, चिनिनु अलिकति कहीँ गएर चिनिँदाखेरि चाहिँ नाम कमाउनु पनि त धेरै ठुलो कुरा हो नि त, जो कोहीले पाउँदैन नि त त्यो हतपति। त्यो कुराले चाहिँ नाम नै इम्पोर्टेन्ट हो जस्तो लाग्छ कि मलाई। पैसा कमाउनुहुन्छ त्यो एकदम राम्रो हो, पैसा नै सबभन्दा इम्पोर्टेन्ट पनि हुन्छ। कहिलेकाहीँ चाहिँ कस्तो भने पैसाले गर्ने काम अरूले गरिदिँदैन होइन, तर नाम पनि एकदम चाहिने चिज हो के। अब जस्तै हाम्रो अब धेरै सम्पत्तिहरू त फिल्ममै पनि गयो नि त, जग्गा जमिन घरदेखि लिएर सबै कुरा, तर त्यो सब गुमाएर पनि नाम पाउँदा चाहिँ खुसी लाग्यो क्या, लाग्छ कि अब जस्तै बुढोसँग बाहिर हिँड्दा ओर्दा चिन्नुहुन्छ, माया गर्नुहुन्छ नि त, अनि त्यो कुराले चाहिँ धेरै खुसी लाग्छ।
तपाईँलाई के जय किशन दाईको चाहिँ श्रीमान तपाईँको राम्रो कुरा चाहिँ के के लाग्छ?
उहाँको सबभन्दा मैले पहिला पनि इन्टरभ्यूमा भन्थेँ, उहाँले छोराछोरीलाई चाहिँ एकदम केयर गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो नै सबभन्दा एकदम मनपर्ने प्लस पोइन्ट हो।
अरू केही छ?
अरू त्यही हो, अब अरू उहाँको एउटा अब त्योभन्दा पनि उहाँको झट्ट बोल्न सक्नुहुन्न क्या, कुनै कुरामा कसैले पेलिरहेछ भने पनि त्यसमा बोल्न सक्नुहुन्न, यदि बोल्नु भयो भने चाहिँ झगडा गर्ने हिसाबले मात्रै बोल्नुहुन्छ क्या, सिरियसली कुरा गरेर चाहिँ बोल्नुहुन्न उहाँले। त्यो चाहिँ अलिकति माइनस पोइन्ट हो, अब प्लस पोइन्ट त भन्न मिलेन त्यो होइन। कसैले पेलिरहेछ थाहा छ, तैपनि पेलेको सहिरहनुहुन्छ क्या, उहाँको बानी चाहिँ सहिरहनुहुन्छ, तर रियाक्ट गर्नु पऱ्यो भने चाहिँ झगडा गर्ने स्टाइलले ठुलो स्वरले बोल्नुहुन्छ होइन। अनि त्यो कुराले गर्दाखेरि त्यो ठुलो स्वरले बोलिसकेपछि मान्छेले त्यो टर्चर दिइरहेको चाहिँ याद हुँदैन, उहाँले झगडा गरेको कुराहरू चाहिँ याद हुन्छ, अनि त्यो नेगेटिभ भइदिन्छ क्या त्यो कुराले चाहिँ। त्यो कुरा चाहिँ अलिकति नराम्रो लाग्छ।
अरू केही छ जय दाईको नराम्रो बानी केही छ?
नराम्रो बानी त खासै त्यस्तो केही पनि छैन।
पहिला थियो रक्सी बढी खान्थेँ,
छैन चाहिँ रक्सी खानुहुन्थ्यो, अहिले त्यो पनि छोडिसक्नु भयो, कति 3-4 वर्ष भयो के अरे, कति वर्ष, 2.5 वर्ष त्यस्तै हो, अहिले छोडिसक्नु भयो, अनि अहिले त राम्रो हुनुहुन्छ।
छैन 2.5 वर्ष।
जस्तो अब छोरीको चाहिँ होइन, अब बुवा अहिले पनि फिल्म खेलिरहनु भएको छ, यता छोरी पनि फिल्म खेलिरहनु भएको छ होइन, छोरीको करियर चाहिँ कस्तो देख्नुभएको छ तपाईँले? उसले राम्रो गरिरहेको छ या के छ?
उसले राम्रो गरेको छ, तर राम्रो ब्यानरकोमा उसले काम गर्ने मौका पाइरहेको छैन। उसको ट्यालेन्ट हुँदा हुँदै पनि राम्रो ब्यानर राम्रो ऊ नपाएर चाहिँ अलिकति पछाडि परेको छ जाह्नवी चाहिँ, नत्र ट्यालेन्ट त छ उसको, एक्टिङ त्यतिकै राम्रो हुन्छ उसको होइन, डान्स राम्रो हुन्छ, तर मैले मेरै छोरीको प्रशंसा गरे जस्तो हो, तर होइन उसलाई चाहिँ किनभने ट्यालेन्टै भएको मान्छे हो, तै त्यसको बावजुद पनि अब कहिलेकाहीँ चाहिँ कस्तो भइन्छ नि, राम्रो मौका नपाउनाले पनि अलिकति पछाडि परेको हो कि जस्तो फिल हुन्छ।
जाह्नवीजीलाई चाहिँ अब जुन एउटा सपना थियो आफ्नो होइन, अब फिल्म लाइनमै आउने, तर अझै पनि यो गर्न पाए हुन्थ्यो भन्ने आफ्नो बुबा आमाको सपना यस्तो केही छ त्यस्तो?
बुवा आमाको सपना I think अब त्यो मम्मीको पर्सपेक्टिभ भयो होइन, तर what I feel is like कि उहाँहरूको सायद उहाँहरू त्यही नै चाहनुहुन्छ कि म ह्याप्पी होस् भन्ने नै चाहनुहुन्छ जस्तो लाग्छ मलाई। Not just acting, तर बिसाइड that म मोडलिङ पनि गरिरहेको हुन्छु, भ्लगिङ गरिरहेको हुन्छु होइन, अनि सोसियल मिडियामा पनि त्यत्तिकै कामहरू गरिरहेको हुन्छु। सो not just एक्टिङमा मात्रै होइन, म अरू फिल्डहरूमा पनि एकदमै एक्टिभ भइरहेको हुन्छु। सो जे भइरहेको छ राम्रै भइरहेको छ र I'm really very satisfied. तर राम्रो कामहरू गर्ने त इच्छा अझै पनि छ।
जय दाईलाई चाहिँ के छ, छोरीले अब के गर्दै हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
ठिकै छ, उसले जे गरिरहेछ राम्रै गरिरहेछ। फिल्मै खेल्नुपर्छ भन्ने पनि जरुरी छैन होइन। उसले अहिले भर्खर भनेको जस्तै होइन, अरू कुरामा जस्तै होइन, अन्य नायिकाहरू जुन चलेको नायिका भनिन्छ नि त, उहाँहरू बराबर नै उसले पनि त्यो के भन्छ त्यसलाई विज्ञापन पाइ नै रहेछ उसले होइन, सोसल साइटमा जस्तै इन्स्टाग्राममा होस् चाहे होइन टिकटकमै होस् चाहे युट्युबमै होस् होइन, मेरोभन्दा कमाइ बढी उसै छ अहिले होइन।
अरू कुराहरूमा चाहिँ ऊ एक्टिभै छ चाहिँ कमाइको हिसाबले चाहिँ हो, ड्याडीलाई जित्नुहुन्छ
अब फिल्मै खेल्नुपर्छ भने छैन नि त। अब फिल्म अलिक त्यही हो, अब फिल्ममा नि अब राम्रो राम्रो फिल्म खेल्दै गयो भने अझ राम्रो होइन। अब यसको तुरुन्तै एउटा फिल्म पनि आउँदैछ क्यारे के अरे
अहिले अब पोस्ट प्रोडक्सनमा तिनवटा मुभी छ, ब्ल्याक छाया, हामी तिन भाइ अनि झिल्को। यो चाँडै हजुरहरू बिच आउँछ।
तिनवटा फिल्म आउँदैछ,
अब बिचमा चाहिँ यो सबै पोस्ट प्रोडक्सनमा भएको भएर चाहिँ मुभी चाँडै रिलिज भएको छैन, तर छिटै आउँछ।
ओके, तपाईँहरूको छोरा पनि हुनुहुन्छ होइन, तर छोरा प्राय मिडियामा आउनुहुन्न। अब यता सोभित दाईको त अब छोरा सलनजी त उहिले नै अब छोरी पनि डेब्यु गरिसक्नुभयो, छोरालाई चाहिँ कहिले डेब्यु गराउने फिल्ममा?
टाइम बाँकी छ, अहिले सिक्दैछ, अहिले जिम सिम जोइन गरिरहेछ। र अहिले हामीले त्यो एउटा स्टार आर्ट नेपाल भन्नेमा अब उसले जिम्नास्टिकहरू पनि प्र्याक्टिस गर्न यो बर्खा सिद्धेपछि जान्छ होला। यो स्टार आर्ट नेपाल भन्ने चाहिँ मेरो साथी आइदियो भन्नेको हो, जहाँ हाम्रो दानवीको लागि पूजा शर्माले पनि फाइट सिक्नु भएको थियो। योभन्दा अगाडि कविता नेपाली उहाँ पनि त्यहीँबाट आउनुभयो। हाम्रो दिनेश सुनार वर्ल्डमा सबैभन्दा बढी गिनिज बुकमा नाम लेखाउने मान्छे, कति 18-20 चोटि लेखाइसक्नुभयो। उहाँहरूकै त्यो संस्था हो कि स्टार आर्ट नेपाल भन्ने, त्यहाँ जोइन हुँदैछ अब अर्को हप्तादेखि ट्रेनिङ हुँदैछ अब होइन। मार्सल आर्ट त बच्चैदेखि खेले हो, छँदैछ होइन। अब जिम्नास्टिक त्यहाँबाट बिबोइङ पनि सिक्दैछ। अलि आएपछि अलिकति नयाँ चिज भएर आओस् न होइन। अलिकति बिबोइङ गर्ने हिरोहरू नेपालमा अलिक कमी छ, फाइट खेल्ने त धेरै आइसके होइन। अनि मैले बिबोइङमा नि ध्यान दिएँ भनेर भनिरहेको छु, ट्रेनिङ गरिरहेको छु, आउँछ होला पछि।
म्यामलाई चाहिँ के छ, अब छोरालाई पनि फिल्ममा ल्याउन पाए हुन्थ्यो भन्ने छ कि छोरा चाहिँ सबैजना फिल्ममा गए छोरा चाहिँ अरू कतै गइदिए हुन्थ्यो भन्ने केही छ?
होइन, त्यस्तो अब गइदियो हुन्थ्यो भनेर भन्नुभन्दा नि उसलाई केमा इन्ट्रेस्ट लाग्छ त्यो कुरा हो। फिल्म लाइनमा नि आउँछ होला, किनभने अब मुसाको बच्चा मुसा भने जस्तो होइन, कलाकारको बच्चा स्योर कलाकारै हुन्छ।
उदाहरणमै अलिक ठुलो दियो भने नि मुसा भन्नु, बाघको बच्चा बाघ भन्नु
जे भने नि त्यो कुरा त एउटै भयो नि।
तपाईँको होइन सबैजना आउनुभयो, म्यामहरू चाहिँ कहिले फिल्ममा चाहिँ कहिले तपाईँहरूलाई चाहिँ रुचि आएन त्यस्तो?
ए हामीलाई मलाई उहाँले भन्नुभएको थियो, मैले गरिनँ।
तपाईँहरूलाई चाहिँ
2 दुना 5मा उहाँको बुढीकै रोलमा गर भन्नुभएको थियो, मैले चाहिँ त्यो बेला चाहिँ गरिनँ।
किन तपाईँलाई किन मान्नु भएन उहाँले चाहिँ?
खै खेल्दैन भन्यो के भन्नु।
ओके, अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन। जस्तो अब हामी छौँ आउँदैछ, अब यसको आज गीत रिलिज भयो, छिटै आउँदैछ होइन, के भन्नुहुन्छ अब सलिनाजीलाई चाहिँ स्पेसल्ली डेब्यू उहाँको, उहाँलाई चाहिँ कसरी शुभकामना दिन चाहनुहुन्छ?
एकदमै धेरै धेरै शुभकामना सलिना बस्नेत तथा आर्यन पौडेललाई। यो एकदमै राम्रो राम्रो कामको लागि बनेको डकुड्रामा हो होइन। त्यही भएर सायद दर्शकवृन्दहरूको आशीर्वाद पनि पाइन्छ होला यो हामी छौँमा होइन। यो एउटा कुनै एउटा नर्मल डकुड्रामा होइन कि होइन, यसमा एकदमै ठुलो सन्देश पनि छ र होइन सहयोग पनि छ होइन। यो एउटा समाज सेवा पनि भन्न चाहन्छु। त्यही भएर सलिनालाई पनि आर्यनलाई पनि होइन एकदम भविष्यको एकदमै उज्जवल उज्जवल प्रगतिको शुभकामना भन्न चाहन्छु।
मैले अन्तिममा सोध्नु चाहेँ, जस्तो अघि जस्तो जान्वीजीलाई बुबा आमाको त अब माया प्रेम त छँदैछ, झगडा चाहिँ कतिको पर्छ?
अब त्यो हरेक हस्बेन्ड एन्ड वाइफमा अलिअलि त परि नै हाल्छ, बट then धेरै वर्ष भइसक्यो मम ड्याडको चाहिँ त्यस्तो झगडा पर्ने भन्ने हुँदैन। उहाँहरू अब फ्रेन्ड्स जस्तो पनि हुनुहुन्छ, कतिवटा कुराहरू मिल्ने, सबै गफ गर्ने, हाम्रोमा त कमेडी चलिरहेको हुन्छ, बेलुका बेलुका बसेर बैठक चलिरहेको हुन्छ हाम्रो होइन, त्यस्तो हुन्छ, रमाइलो छ घरमा अहिले वातावरण।
म्याम केही छ तपाईँको जस्तो झगडा कतिको पर्छ? अब पहिला पहिला कति पर्थ्यो?
पहिला पहिला चाहिँ हो, किनभने हामी दुइटै कुरा नबुझ्ने थियो नि त, अनि उहाँ पनि जङ्गी टाइपको, आफै म पनि ऊ म के त भन्ने खालको होइन, त्यो भएर अलिकति कुरा नबुझेर
आफै बच्चा हुनुहुन्थ्यो नि त, अब 15-16 वर्षमा त बिहे गरेको।
के आइहाल्ने हो क्या,
धेरै
कुटाइ बहुत खानुभएको छ तपाईँले म्यामको त्यसो भए।
कुटाइ पनि खान्छु कुटाइ पनि छु, त्यो सानो उमेरको कुरो हो।
त्यो अब
अब त्यो एकदमै अब अहिले भन्दा धेरै अगाडि अब 15-16 वर्षको उमेरमा हुँदाखेरि होइन, त्यो त बच्चै हो नि त, अब अहिले आएर हामीले बुझेको अनुसार त, तर अनि त्यतिखेरमा त्यति यङ एजमा they got married होइन, त्यसपछि अब एडल्टहुड, बच्चाहरू त्यति चाँडै भयो, त्यसको त्यो सब हुँदाखेरि कम्प्लिकेसन्सहरू हुने धेरै चिजहरू त अभियस हो यो चिजहरू। सो त्यो सब चिजसँग लडेर आएर अहिले they are very happy individually पनि, र मम पनि आफ्नो लागि बेस्ट गरिरहनु भएको छ, ड्याडीले पनि गरिरहनु भएको छ, त्यही ठुलो कुरा हो।
जस्तो तपाईँ त अब एक्सन पनि गर्नुभयो होइन, एक्सन हिरो पनि तपाईँ त, म्यामको एक्सन चाहिँ कस्तो हुन्थ्यो कि तपाईँ?
अरे खतरा छ, डन हो डन।
डन हो, हामी सबैजना डराउँछौँ मम्मीसँग, भाइ म ड्याडी सब डराइहाल्ने ममसँग।
मलाई मात्र नसक्ने हो, मेरो भाउजूहरूले कुटिहाल्छ।
कुटी अहिले
कोही डराउँदैन, कोही मेरो आफ्नै मनको राजाहरू हुन्।
डर लाग्छ अन्त।
पनि कुट्नुहुन्छ कि हुँदैन छोरीलाई?
कसलाई? ए छोरा छोरी त ठुल्ठुलो भइसक्यो, कहाँ
श्रीमानलाई कुट्नुहुन्छ?
होइन, कसैलाई नि कुट्दैन।
पहिला पहिला भने अहिले खासै झगडै पर्दैन।
सानो सानोमा जान्वीजीले चाहिँ होइन, जस्तो अब बुवा मम्मी कतिको कुटाइ खानु?
मैले त खाँदिनँ, म भाइले बढी खायो।
यो सानोदेखि ज्ञानी हो, ज्ञानी हो।
टच पनि गरेँ होइन मैले, यसले चाहिँ कुट्यो होला।
ड्याडीले त मलाई गाली पनि गर्नु भएको छैन,
ड्याडीले एकचोटि उसलाई चक्को पानी खनाइदिए त्यति मात्रै हो।
यसमा मेरो एउटा कुरा भनौँ, मन भन्ने फिल्म रिलिज भयो होइन।
धेरै सानो हुँदा।
मन भन्ने फिल्म मेरो फर्स्ट हिरो खेलेको फिल्म, अनि यो चाहिँ निस्किएको थियो त्यो बेला होइन। अन्त त्यसपछि त्यो बेला त्यो के अरे के बस्छ तनमा बस्छ यो मनमा भन्ने पुरा गीत हिट भएर होइन। अनि त्यो बेलाको सुपर हिट फिल्म, अनि त्यही पहिलो फिल्मबाटै मलाई दर्शकहरूले एकदमै मन पराउन थालिसक्नु भएको थियो। अनि मेरो त्यो बेला एउटा आरएक्स बाइक भन्ने हुन्थ्यो, अनि यो लगभग 1 वर्ष भइसकेको थियो। अनि यसलाई त्यो अगाडि राखेर त्यो अर्को एउटा साजिद भन्ने साथी थियो, अनि यसलाई बिचमा राखेर गएको थियो, एक ठाउँमा गयौँ। अनि त्यहाँ अनि हामी खान थाल्यौँ। भनिहाल्यो पहिला हामी दारू मास्टर होइन। अनि साजिद, म, हरिमत भने अहिले पहिलाको आइएम सरीको प्रड्युसर दिनेश राउतहरू, हामी सबै दिनेश राउत भने पुजार सारीको डाइरेक्टर, हामी सबै त्यहाँ थियौँ। अनि यो को भनेर सोधेँ क्या, सानो होइन मेरो छोरी भने होइन, त्यहाँ मेरो झगडा परिरहेको छ, झुटो बोल्छस् भनेर। त्यही त्यसरी भाषालाई लिएर कसैले नपत्याउने क्या।
त्यो छोरा र छोरीमा चाहिँ अब भनिहाल्नुभयो छोराले बढी कुटेको भन्नुभयो, चकचक चाहिँ कसले बढी गर्नुहुन्थ्यो घरमा बिगार्ने यताउता चाहिँ छोरा र छोरीमा चाहिँ?
खासै थिएन, यो त खालि नाची मात्र रहने हो। गीत बजाए अलि रोयो भने नि गीत बजाइदिएछ, टाउको हल्लाएर नाचिहाल्थ्यो होइन। अनि त्यो छोरो चाहिँ प्रवीण चाहिँ अलिकति जिद्दी पाराको थियो, केही रिस उठ्यो भने टाउको ठोक्नु थालिहाल्थ्यो भुइँमा, आफ्नै टाउको फुटाउने के।
ए अँ,
अनि बल्ल बल्ल त्यो पानी छुट्यो त्यसको। खासै त्यसो चौचक थिएन यिनीहरू, ज्ञानी नै थियो,
दुवैजना ज्ञानी एकदम।
ज्ञानी थियो। अनि छोरो चाहिँ अलिकति बेला बेला फाइट खेलेर चाहिँ आउँथ्यो, अनि स्कुलतिर होइन कलेजतिर फाइट पर्थ्यो।
जिद्दी टाइपको।
अनि त्यसको साथीहरूले फेरि सिङ्गल सिङ्गल भेटाइदिँदो रहेछ क्या। अनि त्यो प्रवीणलाई त हामीले बच्चा बेला चाहिँ गेम खेलाइदियो, अनि त्यसले जिन्दै नआने जसलाई कुटेर आउँथ्यो फेरि। अनि त्यो चाहिँ थियो। तर घरमा त्यस्तो काम बिगार्ने त्यो गर्ने चाहिँ कोही दुइटै भएन।
ओके, अब हस्, अब समय दिनुभयो, धन्यवाद छ तिनैजनालाई। अब चाँडै हामीले छोरालाई पनि फिल्ममा देख्न पाऊँ र जान्वीजीको अघि जस्तो मम्मीले भन्नुभएको छ होइन, त्यो एउटा अझै राम्रो राम्रो
होपफुल्ली अझै राम्रो प्लेटफर्महरू आओस्।
आओस्, त्यसमा हामीले देख्न पाऊँ र तिनैजनालाई धन्यवाद छ समय दिनुभयो।
तपाईँहरूलाई पनि धन्यवाद। हामी छौँको गीत आजैबाट रिलिज भइसकेको छ। OSR डिजिटलमा गएर हेर्नुहोला। हामी छौँ एकदमै राम्रो बनेको छ। पुरा सिरिज चाहिँ अब केही समयपछि आउँछ। गीत आइसकेको छ, सबले OSR डिजिटलमा सर्च गरेर हेर्नुहोला, तपाईँहरूलाई अत्यन्तै मनपर्नेछ।
ओके, हामी छौँ, हस्।
हजुर, thank you for having us here.
धन्यवाद, नमस्ते। हामी छौँ।
Thank you.